दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 1 स्थित त्रिभुवन माध्यमिक विद्यालय गोहीगाडामा आइपुगेका छौँ, जुन चाहिँ हालै गठित सरकारले, बालेन सरकारको नेतृत्वले सम्पूर्ण सामुदायिक विद्यालयहरूको भौतिक संरचना र त्यहाँका जग्गाको विषयमा चाहिँ अहिले लगत सङ्कलन गरिरहेको अवस्थामा हामीले पनि यस भेगका केही विद्यालयहरूमा गएर चाहिँ कुन विद्यालयमा कति चाहिँ जग्गाहरू चाहिँ छ र त्यसमा कति सुकुम्बासी बसेका छन् भनेर हामीले स्थलगत रिपोर्टिङ गर्दै गर्दा चाहिँ अहिले भन्नुपर्दा 34 बिघा 1 कट्ठा लगभग चाहिँ जग्गा चाहिँ रहेको छ भने स्कुलको नाममा 30 बिघा 1 कट्ठा चाहिँ जग्गा रहेको छ भने उक्त जग्गाबाट अहिले वार्षिक 3 लाख रुपियाँ मात्रै स्थानीयहरूले चाहिँ आफ्नो उपयोग गरेका व्यक्तिहरूले चाहिँ दिँदै आइरहेका छन् भने त्यो सोभित्रमा 3 बिघा क्षेत्रमा चाहिँ सुकुम्बासीहरू जो चाहिँ केही नभएका सुकुम्बासीहरूले चाहिँ उनीहरू चाहिँ बसिरहेको चाहिँ हामीले यहाँ जानकारी पाएका छौँ भने 2046 सालदेखि चाहिँ उक्त सुकुम्बासीहरू सो जग्गामा बसोबास गर्दै आइरहेका छन्। जनप्रिय माध्यमिक विद्यालयमा पनि निकै नै जग्गा रहेको हामीले फेला परेका छौँ भने त्यसै गरी जनप्रिय माध्यमिक विद्यालयमा 84 बिघा जग्गा चाहिँ रहेको छ भने मोरङकै सम्भवतः सबैभन्दा बढी विद्यालयको चाहिँ जग्गा भएको चाहिँ जनप्रिय विद्यालय भएको पनि हामीले जानकारी पाएका छौँ भने त्यसै गरी 84 बिघा मध्येमा 18 बिघा चाहिँ दोहोरो दर्ता भएको र विद्यालयको लाल पूर्जा को अनुसार चाहिँ 66 बिघा चाहिँ उनीहरूको चाहिँ रहेको छ। त्यसै गरी जग्गाबाट चाहिँ उनीहरूले वार्षिक आम्दानी पनि गरिरहेको छ भने गत वर्ष मात्रै 3,17,200 30 रुपियाँ चाहिँ आम्दानी समेत उनीहरूले गरेका छन् भने विद्यालयको जग्गामा बसोबास गरेको 150 घरधुरीहरू चाहिँ बसेका छन् भने त्यहाँ चाहिँ 100 घरधुरी सुकुम्बासी रहेका छन् भने बाँकी चाहिँ सुखी सम्पन्न भएका परिवारहरू समेत बसोबास गर्दै आइरहेको हामीले विद्यालयबाट हामीले त्यही प्राप्त रेकर्ड अनुसार हामीले जानकारी समेत हामीले यहाँलाई गराइरहेका छौँ भने त्यसै गरी नियमित त्यो जनप्रिय माध्यमिक विद्यालय भनेको नियमित 30 जना व्यक्तिहरूले चाहिँ वर्षौँदेखि चाहिँ आफ्नो भाडाहरू चाहिँ तिर्दै आइरहेका छन्। तर बाँकीले भने अहिलेसम्म पनि राजनीतिक पहुँचका कारणले उनीहरूले अहिलेसम्म पनि कुनै चाहिँ भाडाहरू नतिरेको, कुनै पनि केही नतिरेको र त्यसै बसिरहेको र त्यहाँ ठुल्ठुला महलहरू पनि बनाइरहेको अवस्था समेत हामीले विद्यालयबाट जानकारी पाएका छौँ भने त्यसै गरी रङ्गेलीमै रहेको महेन्द्र माध्यमिक विद्यालय रङ्गेली 2 मङ्गलबारेमा 1 बिघामा चाहिँ जग्गामा चाहिँ संरचनाहरू बनाएर चाहिँ बसेको अवस्था छन् भने त्यो 1 बिघामा बसेका घरहरू पनि अधिकांश केही सुकुम्बासी छन् भने बाँकी चाहिँ हुने खाने सुखी सम्पन्न परिवारहरूले घर चाहिँ ठडाइरहेको अवस्था छ भने यस विषयमा हामीले मोरङको 3 स्थानमा मात्रै हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि सामुदायिक विद्यालयको जग्गा निकै नै रहेको चाहिँ हामीले त्यही फेला पनि पारेका छौँ र यस विषयमा स्थानीय सरकारले पनि, शिक्षा शाखाले पनि सम्पूर्ण नगरपालिकाका विद्यालयहरूबाट चाहिँ आफ्नो विद्यालयमा रहेका जग्गाको चाहिँ अभिलेखहरू पनि अहिले मागिरहेको अवस्था छ भने अहिले बालेन सरकारको नेतृत्वले सामुदायिक विद्यालयमा रहेका जग्गा सुकुम्बासी भन्दा पनि हुकुमबासीहरूले चाहिँ खाएर चाहिँ खाइरहेको अवस्थामा चाहिँ अहिले जग्गाको खोजबिन हुँदै गर्दाखेरि अहिले सुकुम्बासी जो पीडित सुकुम्बासी छन् तिनीहरूको लागि जग्गाहरू उपयोग र त्यहाँ चाहिँ बस्न दिनुपर्छ। तर जो हुकुमवासीहरू छन् तिनीहरूलाई चाहिँ कम्तीमा सरकारले त्यही ठाउँमा बसे पनि भाडा असुल गरेर चाहिँ उनीहरूलाई त्यहाँ राख्नुपर्ने देखिन्छ। उनीहरूले ठुल्ठुला महलहरू खडा गरेका छन्, ठुल्ठुला संरचनाहरू बनाएका छन्। यस विषयमा प्रदेश सरकार र केन्द्र सरकार, विशेष गरेर केन्द्र सरकारको शिक्षा मन्त्रालयले पनि अहिले यो अभिलेखहरू माग्दै गर्दाखेरि र चाहिँ अहिले जुन रेकर्ड मागिरहेछ, यस विषयमा सरकारले चाहिँ चाँडै नै आफ्नो जग्गा चाहिँ विद्यालयको जग्गा विद्यालयकोलाई हस्तान्तरण गर्ने चाहिँ अपेक्षा समेत आम सर्वसाधारणले राखेका छन्। यस विषयमा प्रदेश सरकार, केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।